प्रवीणको रुममा के हो माइला मासु लिएर आउने
ए भला दिन 200
कतिको कहाँ जाने म?
पर पसलमा यहाँ बन्द भएको थियो भर्खर।
है म रुममै आउँछु सिधै है। मासु खानु भयो हो। ल मासु लिएर आइसक्यो गाइस। टाटा प्रवीणको रुममा खाइदिउँ भनेर आज घर जान झ्याउ लाग्यो, प्रवीणको रुमतिर गएर खाइदिउँ भनेको। घर जान झ्याउ लाग्छ। ओहो पुरै चिक्के हात त। के नुन छैन ल
सकियो रहेछ
अहिले त पुग्ला नि। तपाईँले त खतरा खतरा सिक्नुहुन्छ, कहाँबाट सिक्नु भएको तपाईँले यस्तै है? ओहो कुकिङमा त खतरा नि तपाईँले।
फेरि घरको छतमा फेरि डेन्जर देखाउँछ।
के हो ए त्यो छ अब च्याट माइलेजी आज कुकिङको भिडियोहरू आउँदैछ आजभोलि। सो कुकिङहरू अब बिस्तारै बिस्तारै सिक्नु पनि पर्छ, नयाँ नयाँ कुराहरू चाहिँ। सो आज चाहिँ अब घर जान नि अल्छी लगाएर सो माइलाजी र मैले डिसाइड गरेर यतै खाऊँ भनेर चाहिँ यो च्याट्ट माइलाले हाल्दैछ त प्यासेस होइन माइला? हो च्याट। तर माइलाले खत्रै पकाउने क्या तपाईँले कस्तो सानोबाट सिकेपछि यस्तो हुन्छ कि होइन, गाउँतिर हुर्केपछि अब त्यस्तो अब यताउता। यता मासु यता भात च्याट। एकछिनपछि अब तयार भएपछि देखाउँला है त, भोक लागिसक्यो। ल गाइस, हिजोको त्यो बर्थडे पार्टीको नि हेर्नुभयो होला, हिजो सुरेन दाईको बर्थडेको पार्टी अनि दिदीलाई हेल्प गर्न सघाएको थिएँ, त्यो भिडियो हेर्नु भएको छैन हेर्नु होला, मैले तल त्यो इनिक्समा राख्दै हुन्छु। सो गिफ्ट चाहिँ रिभिल गर्ने भन्ने थिएँ लास्टमा चाहिँ, अनि सुरेन दाईलाई चाहिँ गिफ्ट दिएको थिएँ कि हाम्रो वेलफेयर स्टाफहरूबाट चाहिँ त्यो गिफ्टहरू चाहिँ। सो त्यही भएर चाहिँ अब रिभिल गरौँ भनेको भिडियोमा ल्याऊँ भनेको। सो अब देखाउनु पाएन राम्रोसँग। सो अब भिडियो हाल्नु थियो मलाई कन्सिस्टेन्सी, आजभोलि रेगुलर हाल्न थालेको छु कि, सो कन्टेन्ट अनुसारै जाऊँ भनेर चाहिँ सो नयाँ नयाँ कन्टेन्टहरू ल्याउने कोसिस गर्दैछु कि। अनि सुनेको मैले त्यो गिफ्टमा चाहिँ के पाएँ भन्दाखेरि उहाँले चाहिँ, मैले अघि बिहान सोधेको थिएँ सुरेन दाईलाई चाहिँ, सो उहाँले चाहिँ एउटा घडी जस्तो घडी हो कि के पाएँ भन्दै थियो अरे होइन,
गडी
एउटा घडी पाएँ अरे, सेम त्यही हो। ऊ यहाँ छ नि त, देखाउँछु तपाईँलाई। माइलाजीले नि पहिला बर्थडे हाम्रो यो यस्तै घडी छ कि, यस्तै घडी पाएको हो कि ठ्याक्कै हुन्छ नि, देख्नु न यहाँ, happy birthday to you mister Praveen by all Vijay staff, ठ्याक्कै यहाँबाट त्यस्तो हो क्या। गिफ्ट चाहिँ के यही घडी मात्र हो, एक वर्षसम्म हाम्रो यही लागु हुन्छ। जस्तो अब मेरो बर्थडे अब आज छ भनेपछि अब मैले भन्न त भनेको छैन अफिसमा, तर त्यही पनि तर म भन्दिनँ, छुट्टै पार्टी दिने हो हामी केटाहरूलाई चाहिँ। सो घडी दिएको छ, त्यही हो रिभिल, त्यही हो। सो मासु नि पाक्दैछ, अब कति टाइम लाग्छ माइला?
लाग्छ यार।
आगो बन्द गरिदिनु भयो त? कति?
15 मिनट।
तर तपाईँले गेरबी चाहिँ खतरा बनाउने है, होइन?
हुँदैछ अझै।
दामी लाग्छ, तर त्यही हो, नराम्रो भने कलर नआउने त, मिठो चाहिँ मिठै हुँदो रहेछ है।
कलर मासकी दाल कलर कस्तो कलर आयो,
ल गाइस
हरियो रातो।
यति ऱ्यान्डम हालिदिने हो क्या, किटसिट हाल्ने होइन। ओहो माइलाले खतरा के हुन्छ निम्बु हाल्यो भने
खै के हुन्छ के हुन्छ,
टेस्ट ल्याउनु।
खै के हुन्छ
निम्बु हालिसक्यो माइलाले, निम्बु हाल्यो भने चाहिँ टेस्ट आउँछ कि गाइस, त्यो रुममा चाहिँ टेस्ट आउँछ।
के हुन्छ, खतरा हुन्छ लाइन त है। लेमन आयो भने चाहिँ खतरा हुन्छ के हुने।
खतरा हुन्छ। सुन माइलाजीले धेरै निम्बु हाल्दो रहेछ त, त्यही भएर त खतरा बनाउँदो रहेछ माइलाजीले।
होइन, आज हालेको फर्स्ट टाइम लेमन नहाले पनि मिठो हुन्छ।
ल गाइस, ल हाम्रो पाकिसकेको छ, अब कलर नि आइसकेको छ हल्का, ल लगभग पाकिसकेको छ, भात सात पाकिसक्यो। च्याट्टा खाने दाजुभाइले। ल ल गाइस रेडी
कस्तो सेतो भएको खाना
के ल चट्ट मासु गाई है गाइस, चट्ट ल खानु है गाइस। कतै अड्काम यार, माइला यार, मोबाइल यार टाइम ल्याप्स गरिदिउँ त हल्का। कता गर्ने हो?
यहाँ अगाडि
कहाँ अड्किन्छ र उताबाट घाम आछ।
त्यहाँ
एउटा स्ट्यान्ड त चाहिने हो यार। खाम ल खाइदिनु, स्टार्ट गर्नु। के कहिले थोरै हाल्नु पऱ्यो तपाईँले मासु?
के
मलाई धेरै हालिदिनु भएको छ नि त।
खान्न म मासु धेरै
खानु न।
घेरे भयो हुन्छ क्या, घेरे यत्रो मासु हालेर चाहिँ मासु खान्न अरे
कहाँ छ मासु हेरौँ न गाइस यार।
अनि कुखुरा मासु, कुखुरा मासु कति खाने
वाह दामी टेस्टी।
के
ल गाइस फाइनली खाइयो। ओहो पेट फुल्यो है। दामी थियो। सो खानासाना नि खाइएछ। अब एकछिन रेस्ट गरेर जानुपर्छ, किनभने खाना खाने बित्तिकै हिँड्नु नि हुँदैन।
हामी हिँड्दा पनि हिँड्दैन
हिँड्दा नि नहिँड्नु भए ठिकै हुन्थ्यो नि, कतै हेर्ने आनन्द नि हुन्थ्यो। के गर्नु गाइस, ल एकछिन रेस्ट सेस्ट गर्छौँ। सो अब 2 बजिसक्यो, खाना पकाउँदा आधा घन्टा जति यहीँ बित्यो। तर दिनकै भयो है मैले हाम्रो
कति खाने
कति खानु, फेरि धेरै खानु नि हुँदैन फेरि।
त्यही लाग्ने।
अब एक दिन सब्जी खाँदा फेरि भोलिपल्ट मासु नै चाहिन्छ। के गर्नु, यस्तै छ फेरि, यस्तै हो। खाने मुखलाई जुङ्गाले छेक्दैन जति भए नि होइन। अर्को ब्लगमा भेटौँ ल guys, see you, good bye, bye bye.